नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको राजिनामा मागेर ठुलो गल्ती गरे। भर्खरै सभामुख अर्यालले गरे यस्तो घोषणा। हर्क साम्पाङलाई ठुलो झड्का। रुबी खानको स्वास्थ्य अवस्थाप्रति गम्भीर बन्न अधिकार कर्मीको आग्रह। प्रदेश सरकारहरू परिवर्तनको अन्तिम कसरतमा काङ्ग्रेस एमाले। रासोपाले तोक्यो 77वटै जिल्लाको जिम्मेवारी को कहाँ, यसबारे सब जानकारी। प्रतिनिधि सभा बैठक प्रधानमन्त्री बालेनको तर्फबाट कुन कुन विधेयक प्रस्तुत हुँदैछ, यसबारे सब जानकारी। पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै, आज ही 4 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। नेपालमै रासायनिक मल कारखाना खोल्न कति छ सम्भव, यसबारे सब जानकारी। अञ्जली पोखरेललाई सशस्त्रको एआइजीमा बढुवा गर्न सिफारिस। जेनजी प्रदर्शनमा घाइतेलाई मासिक उपचार खर्च र आइतबार पनि कार्यालय सञ्चालन गर्न रोङ गाउँपालिकाको निर्णय। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले जेनजी प्रदर्शनको क्रममा भएका घाइतेको वर्गीकरण गरी मासिक उपचार खर्च उपलब्ध गराएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले जेनजी प्रदर्शनको क्रममा घाइतेको वर्गीकरण गरी ती घाइतेको उपचारको लागि मासिक उपचार खर्च उपलब्ध गर्न थालिएको मन्त्रालयको स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रका प्रमुख डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। हामीले भदौ 23 र 24 गते अस्पतालमा भर्ना भएको आधारमा जेनजी घाइतेको वर्गीकरण गरेका छौँ, उनले भने। सोही अनुसार गृह मन्त्रालयले घाइतेको उपचार खर्चका लागि मासिक आर्थिक सहयोग प्रदान गरेको छ। उनका अनुसार सरकारले जेनजी प्रदर्शनको क्रममा अति गम्भीर घाइते र घाइतेलाई स्याहार सुसार गर्नेलाई 9,000 गम्भीर घाइतेलाई मासिक 9,000 र मध्य घाइतेलाई मासिक 4,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। सामान्य घाइतेलाई भने कुनै रकम उपलब्ध नगर्ने उल्लेख गरिएको छ। यसैगरी जेनजीका सबै घाइतेलाई भने एकमुष्ट 35,000 प्रदान गरिएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, इलामको रोङ गाउँपालिकाले आइतबार पनि कार्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। गाउँपालिकाले असार मसान्तसम्म सम्पन्न गर्नुपर्ने योजनाको चाप र समय अभावलाई मध्यनजर गर्दै पुरानै समय तालिका अनुसार कार्यालय सञ्चालन गरिने भएको गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्बो सुभाषले बताएका छन्। सङ्घीय सरकारले पेट्रोलियम पदार्थको खपत घटाउने, सरकारी खर्च कम गर्ने लगायतका लक्ष्य राखेर कर्मचारीलाई 2 दिन बिदा दिने निर्णय गरेको थियो। सरकारको निर्णयपछि बिहान 9 देखि 5 बजेसम्म कार्यालय सञ्चालन हुँदै आएको छ। तर प्रविधि मैत्री सेवा प्रवाह र सेवाग्राहीको पहुँच अझै प्रभावकारी बन्न नसकेको साथै भौगोलिक अवस्थाका कारण सेवाग्राही बिहान 9 बजे अघि कार्यालयमा उपस्थित नहुने अवस्था देखिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अनुसार नयाँ समय तालिका लागू भएता रोङका कुनै पनि कार्यालयमा सेवाग्राही बिहान 10 बजे अघि उपस्थित नभएको पाइएको छ।
यही कारण कार्य सम्पादनमा समस्या तथा चाप बढेको निष्कर्षसहित गाउँपालिकाको जेठ 4 गते बसेको कार्यपालिका बैठकले जेठ 6 गतेदेखि सामुदायिक विद्यालय बाहेक अन्य कार्यालय पुरानै समय तालिका अनुसार सञ्चालन गर्ने निर्णय गरेको हो। गाउँपालिकाका अध्यक्ष स्याङ्गोले भने गाउँपालिकाले असार मसान्तपछि भने उक्त निर्णय पुनर्विचार गर्न सकिने सम्भावना रहेको छ। त्यस्तै दर्शकवृन्द, प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बिहान 11 बजे सुरु हुने बैठकमा प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तय भएको महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिए। बैठकमा कानुन मन्त्री गौतमले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, विभिन्न माग राख्दै विगत 20 दिनदेखि अनसनरत बाँकेकी रुबी खानलाई भेट्न प्रधानमन्त्रीका सल्लाहकारहरू दिपा दाहाल, एआइजी सुशील सिंह राठौर र गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्ले लगायतको टोली नेपालगञ्ज पुगेको छ। सरकारी टोलीले वार्ता सकारात्मक दिशामा अघि बढिरहेको र अनसन तोड्ने तथा माग सम्बोधन गर्ने विषयमा छलफल जारी रहेको जानकारी दिएको छ। अहिले दुवै पक्षबीच निरन्तर संवाद भइरहेको छ। अनसनरत पक्षले लिखित सम्झौता हुनुपर्ने अडान राखेको र सरकारी टोलीले सबै माग तत्काल पूरा गर्न सकिने वा नसकिने विषयमा अझै अन्यल रहेको बताइएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वडा पालिका जिल्ला भेला तथा अधिवेशनलाई समन्वयात्मक र सहजीकरण गर्ने देशका 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। मङ्गलबार पार्टीले केन्द्रीय सदस्य, सांसद, सङ्घीय नेतृत्व मञ्च तथा केन्द्रीय विभागका पदाधिकारी अनि सदस्यलाई जिल्लागत जिम्मेवारी तोकेको जनाएको हो। रासोपाका अनुसार स्थानीय तहदेखि जिल्ला तहसम्म हुने सङ्गठनात्मक भेला, अधिवेशन र आन्तरिक संरचना व्यवस्थापनलाई प्रभावकारी बनाउन उक्त जिम्मेवारी बाँडफाँड गरिएको हो। त्यस्तै दर्शकवृन्द, सशस्त्र प्रहरीका डिआइजी अञ्जनी कुमार पोखरेललाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गर्न सिफारिस गरिएको छ। मङ्गलबार बसेको बढुवा समितिको बैठकले रिक्त रहेको पदमा पोखरेललाई बढुवा गर्न सिफारिस गरेको हो। एआइजी बढुवा समितिको अध्यक्ष प्रधानमन्त्रीको कार्यालयका सचिव र सदस्य गृह मन्त्रालयका सचिव हुन्छन्। आइजी सदस्य सचिव हुने कानुनी व्यवस्था रहेको छ। पोखरेल अहिले सशस्त्र प्रहरीको बागमती प्रदेश प्रमुख छन्। एआइजी बढुवा उप चित्त नबुझेमा 7 दिनभित्र उजुरी गर्न सकिने बढुवा समितिले जनाएको छ। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच केही दिनभित्रै प्रदेश सरकारहरू पुनर्गठन गरिसक्ने गरी छलफल अगाडि बढेको छ। उपसभापति विश्वप्रकाश शर्माले मङ्गलबार बिहान मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रदेश सरकारहरू परिवर्तनबारे छलफल गरेका छन्। उपसभापति शर्मालाई काङ्ग्रेसले प्रदेश सरकारहरू पुनर्गठनबारे समन्वय गर्ने जिम्मेवारी दिएको छ। पार्टीले दिएको जिम्मेवारी बमोजिम उपसभापति शर्माले अन्तरपार्टी नेताहरूसँग संवाद गर्दै आएका छन्। स्रोतका अनुसार आजसम्मको छलफल अनुसार मधेस र लुम्बिनी प्रदेशमा सहमति जुटिसकेको छ। मधेसमा काङ्ग्रेसका कृष्ण प्रसाद यादव मुख्यमन्त्री छन्। उनलाई नै निरन्तरता दिने सहमति जुटेको छ। बाँकी अपडेट अर्को भिडियोमा।